हेलो साथीहरू, जो जसलाई पनि नमस्ते। तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि फेरि पनि उपस्थित भइसकेको छु तपाईँको सामने। म चिन्नु नै हुन्छ होइन। अनि त्यसपछि म चाहिँ नयाँ भिडियो स्टार्ट गर्दैछु, म चाहिँ आफ्नै निजी निवासबाट। अनि दसैँ लागे सँगसँगै यहाँ हाम्रो पाहुना पनि आइसकेको छ, छोरी करिना।
हेलो साथीहरू, नमस्ते।
अनि हामी चाहिँ यहाँनिर अब दसैँ लाग्यो अरे, बाटो खुर्किनु लाग्यौँ।
दसैँ लाग्यो,
अनि बाटो खुर्किनु सफा गर्नुको लागि चाहिँ यहाँनिर कोदालो, अनि त्यसपछि डस्टबिन, फोहोर उठाउने, अनि यहाँ पर छ कुचो।
फोहोर उठाउने अनि कुचो
अनि म चाहिँ यस्तो खोर्सिने, करिना चाहिँ फोहोर उठाउने गर्नेवाला छौँ।
फोहोर उठाउने। अनि हामीले हिजो कलर लगाइसक्यौँ, मासु सासु सबै काटेर उयो सुकुटी बनाउन पनि भइसकेको छ।
त्यो हिजोको भिडियो पनि म बिचमा लाउने छु, हेर्नु होला साथीहरू के कस्तो हुन्छ, हेर्दै जानु होला हाम्रो भिडियोहरू भन्दै। अहिले चाहिँ हामी यहाँदेखि स्टार्ट गर्छौँ। यता चाहिँ झारै झार छ, अल्छी लाग्दा त्यो चाहिँ के गरी गर्नु, यहाँ चाहिँ सजिलै हुन्छ। धेरै टाढोसम्म चाहिँ खुर्किन्न, यहाँदेखि अलिक घर परतिरसम्म खुर्किन्छौँ। त्यसपछि यता पनि पर सुँगुर खोर्छ त्यतासम्म।
अलिकति के भन्दैछु, अलिकति उसलाई
ल गाइज, आज चाहिँ फुलपाती होइन, फुलपाती हो। यहाँ चाहिँ मासु आइसकेको छ राँगाको, ताजा ताजा, हिजो पनि आएर थोरैको।
हिजो पनि आएको थियो,
त्यहाँ छ छालाहरू, अनि यहाँ चाहिँ छ कालो कालो छाला, यहाँ छ आन्द्रा, गोबरसरीको आन्द्रा, यहाँ बनिँदैछ मासु। यी एकदमसँगले खानु आउनु होला गाइज साथीहरू। यता चाहिँ छ नदेखिने भन्दै दिदी ठुली सुरुवाल सुर्किएको छ अरे मासु।
पनि आइसकेको छौँ, हामी पनि आइसकेको छौँ दसैँ मान्नलाई।
अनि यता चाहिँ छ करिना भोलि। अनि
भाइ यहाँ छ, आँखा हेर, यहाँ छ भाइ, म यहाँ छु। सबैजनालाई हेलो।
आज चाहिँ फुलपाती हो। अनि त्यसपछि यहाँ आफ्नो आफ्नो मैले चाहिँ काम छुट्याइदिइसकेको छु। करिनालाई भाइ हेर्ने, करिनाको र भाइको मामुलाई चाहिँ यहाँनिर मासु सिल्ला पार्ने, अनि त्यसपछि म चाहिँ यहाँनिर भित्तामा कलर लाउने, अनि बुबालाई चाहिँ चारो पकाउनुलाई म चाहिँ यहाँ भित्तामा चारो के अरे भित्तामा कलर लाउँदैछु धमाधम। यता चाहिँ रिसाएर भर्खरै सुतेर उठिरहेको छ। आज चाहिँ यता करिना रिसाइरहेको छ, अनि अलिक खुसी पनि हुँदैछ किनभने यहाँनिर मासु छ नि त। करिनाको खुसी हुने अप्सन यहाँ छ, त्यही भएर खुसी हुँदैछ अलिक। रिसाएर सुतेको मान्छे रिसाएको चाहिँ किन होला त? रिसाएको चाहिँ किन? रिसाएको किन? किन रिसाएको थाहा छ मलाई, तर के अरे करिना रिसाए पनि खुसी हुने अप्सन चाहिँ यहाँनिर छ, यहाँ छ, अनि यहाँ पनि छ। यहाँ चाहिँ हाम्रो खाजा बन्दैछ, सिक्युरिटीवाला चाउमिन। अनि सिक्युरिटीवाला चाउमिन छ भनेको नि हिही गर्छ करिना चाहिँ, खानु पाउँछ भनेर होला। सिक्युरिटी त यहाँ मात्रै छ त, के गरेको?
यहाँ छ
यो चाहिँ हाम्रो खाजा हो, यो चाहिँ खाजा पस्किँदैछ।
ए के भोरले
यहाँ चाहिँ सिक्युरिटी छ, यो चाहिँ कसको भएको, त्यो चाहिँ करिनाको।
अदर त भयो कि
उहाँतिर भयो यस्तो जे लाउँछ यी।
उसको चाहिँ भागै परेन, हेर न सुकुटी।
मेरोमा चाहिँ सिक्युरिटी नै थोरै लगाइदियो भन्छन् र ल, तर होइन।
बुवा राखेको त यहाँ।
भाँची चाहिँ यता
गाउँछ नि त हौ।
खाँदैछ त। म हेर्छु यहाँ टाउको देख्ने रहेछ,
देखाउ देखाउ खानेकुरा
देखिँदैछ। के त उनीहरू जुत्तामा यस्तो बनाएर भन्छ नि, त्यो त्यसो गर नि, त्यो त भात गर नि हो त नि।
टक्क लगाएर यहाँ चाहिँ आगो छ। अनि हामी चाहिँ आगो ताप्दैछौँ। अनि खुट्टा पोलेर हैरान, म हेपेनमा छु। अनि करिना चाहिँ यहाँ पोलेर अनि चिसो भएको लुगा नि सेकाउनु आएको अरे, आत्था हुँदैछ, सुकिसकेको छ।
सुकिसकिरहेको छ साथीहरू एकैछिनमा।
हामी चाहिँ पालीमा छौँ। यहाँ चाहिँ छ करिना, अनि यहाँ चाहिँ छ भैँसी।
अनि यो धेरै भएर मैले निकालेको, त्यो पनि कत्रो
दाउरा चाहिँ यहाँ धेर भएर करिनाले निकालेको छ। अनि यहाँ चाहिँ चारो छ। यहाँ चाहिँ होइन गाई के छ लु गेस गरौँ त, त्यहाँ माथि के छ? सिकोटी राँगाको। आम्मामा, दसैँको लाग्यो है। यहाँ चाहिँ सिकोटी छ।
बाउले काट्नुभएको सुकाइसक्नु।
हामी चाहिँ आगो गुटुङटुङ भएको पालीमा यहाँनिर सुकुटी सुकाउँदैछौँ। यहाँ चाहिँ छ राँगाको सिकोटी। सिकोटी
बुबाले चाहिँ मही बनाउँदै हुन्छ, भातेको मही बनाउँदै हुन्छ। लाउनु अनि
के अरे हड्डी सरीको मासु झोल छ।
राँगाको सुप।
यो त केमा अलिक ठुलोमै पस्किनु पर्छ होला।
कुनामा कहाँ बिस्कुट लगिरहेको थियो नि बोल्नु।
कहिले थाहा छैन।
वाउ, हेर्न सक्नुहुन्छ साथीहरू, चढाउँदै हुनुहुन्छ है। चढाउनु त अघि चढाइसक्नुभयो साथीहरू, त्यही पनि यहाँनिर सबैको भएकोबाट चढाउनु पर्छ अरे, त्यो त मलाई थाहा थिएन, फर्स्ट टाइम देखिरहेको छु साथीहरू।
आमा पनि सकिन सकिहाल्दैन, आमा पनि।
आमा पनि बिरामी मान्छे सकिन सकि आज गर्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ उयो अघि चढाउनु त चढाएको, फेरि भोजको चढाउनु पर्छ अरे, अनि त्यही भएर क्या साथीहरू आमाले चढाउँदै हुन्छ। वा भुजिया पनि आए साथीहरू।
किन?
वाउ
होइन
नेवारी भोज साथीहरू खाना भए आउनु। यहाँ चाहिँ बुबा नखानु भनेर दालमोट। अनि नेवारी भोज आज नेवारी भोज खानु अर्कै छुट्टै मजा छ।
नेवारी भोजको मजा अर्कै छ, छुट्टै छ।
दसैँको 2-3 दिन अघि चाहिँ नेवारी भोज खानुपर्ने हुन्छ। आजदेखि चाहिँ खाना खानु हुँदैन, खाए पनि बाहिर बाहिर खानुपर्छ। पूजा गर्ने मान्छेले चाहिँ खानै हुँदैन फिटिकै नै। यस्तै रहेको छ। मुख पाकिन्छ अरे। बुबाको चाहिँ यता घिउ निकालेर यता दही खानु रहेछ। अब हामी चाहिँ खान्छौँ भोज साथीहरू, यस्तै हुन्छ है त नेवारी भोज चाहिँ। ल है साथीहरू, नेवारी भोज खानलाई चाहिँ बसिसकेको छ। यता हाम्रो पाहुना पाउरोटी पाहुना अघि रिसाएको थियो, अनि बुबाको चाहिँ खाना सुरु भइसकेको छ।
अहिले एकदम
अनि यहाँ दिदीले चाहिँ खानु पाएको छैन भाइले गर्दा।
आमा पनि सुरु भइसकेको छ।
मम्मी पनि आज बिरामी मान्छे पनि खाना सुरु भएको छ। कस्तो हुने हो थाहा छैन गाइचीहरू।